श्री गणेशाय नमः। कथा श्रवण गराउँदै जाने क्रममा तपाईहरूलाई हिजो हामीले 23औं अध्याय श्रवण गराएका थियौँ भने आज हामी 24औं अध्याय तपाईलाई श्रवण गराउनेछौँ। आउनुहोस्, हातमा मन्त्र पुष्पाञ्जली लिऊँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घायते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये भनेर दर्शन गर्नु। अब आउनुहोस्, अब श्रवण गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि लावण्य देशका मन्त्रीहरूले हात्तीलाई सुनको कलश र फुलको माला दिई राजा रोज्न लगाइराखेका थिए। लोकहरू अनेक वस्त्र अलङ्कार पहिरी राजा भइजान्छ कि भनी हात्तीको नजिक गएर अघि अघि हिँड्न लागे। नवराज पनि त्यहाँ पुगेर एउटा पार्टीमा बसिरहे। हात्तीमा हरिहर प्रवेश गरी नवराज ब्राह्मणका नजिक गई उनको गलामा माला पहिराई सुवर्णको कलशले अभिषेक गरिदियो। त्यो देखेर प्रजाहरू भन्न लागे, हे लोको, यो हात्ती बौलायो, के देशमा कुनै क्षेत्रीय छैनन् र ब्राह्मणलाई अभिषेक गर्यो? कसैले प्रतिवाद गरे, यो हात्ती बौलाएको होइन, तिमीहरू नै पागल भयो, मुखले नबोल्ने पनि हात्ती देवता हो। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो भए पनि उसको तपस्या र भाग्यले राजा भयो, बिना नारायणको अंशले राजा हुन पाइन्न। चुप लाग भनी सम्झाइ बुझाइ गरे। उता हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई सुँडले उचाली कुम्भस्थलमा राखेर दरबारमा लग्यो। गुरु पुरोहितले अनेक वस्त्र अलङ्कार पहिराई पहिराई सम्पूर्ण सम्पूर्ण सामग्री तयार पारे। पूर्ण घट अष्टमङ्गल गरी सुदिन ठहराई त्यसै सहरकी राजाकी कन्या लावण्यवती नाम भएकी कन्यालाई विधिपूर्वक नवराजलाई कन्यादान गरी राजा तुल्याए। अनि गुरु पुरोहितले भने, हे महाराज, राज्य अभिषेक भएको छैन, सामग्री तयारी छ, सुदिन ठहराई अभिषेक लिनुहोस्। तिनको यस्तो कुरा सुनि नवराज भन्दछन्, हे गुरु पुरोहित हो, मेरी महतारीले नदिई पहिले अरूको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरको घर छ, त्यहाँ गोमा नामकी ब्राह्मणी छन्, ती मेरी महतारी हुन्, तिनलाई चाँडै लिन पठाओ भनेर। यति नवराजले भनेपछि मन्त्रीले मै जान्छु भनी वस्त्रालङ्कार पालकी र केही सेना समेत लिई चन्द्रज्योति नगरमा गएर त्यहाँ गोमालाई भेटी प्रणाम गरेर भने, हे राजमाता, हजुरका छोरा लावण्य देशका राजा हुनुभयो, म मन्त्री हुँ, हजुरलाई लिन पठाउनु भयो र म आएँ, यो वस्त्रालङ्कार पालकी पनि ल्याएको छु, यो पहिले चाँडै सवारी होस्। मन्त्रीले यति भनेको सुनि गोमाले मनमा आनन्द मानी वस्त्रालङ्कार पहिरी पालकीमा बसेर लावण्य देशमा हिँडिन्। चन्द्रज्योति नगरका नारीहरूले थाहा पाई हेर्न भनेर दौडेर निस्कँदा कसैको कपालको केस फुकेको, कसैको छोराछोरी रोएको, कसैले पाक्न लागेको खाना बसेको भात पनि छाडेर हतपताउँदै निस्के। पालकीमा बसेर फौज समेत भई जान लागेकी गोमालाई देखेर भन्दछन्, हेर, स्त्री जाति भएर पनि गोमा अर्काकी ढिकी जाँतो गरी धागो कातेर बाँचिरहेकी हुनाले आज राजमाता भएर पालकीमा बसेर गइन् भनी परस्पर कुरा गर्थे। गोमा राजमाता त्यहाँबाट गएर लावण्य देशको नजिक पुगिन् र नवराजले थाहा पाएर हात्ती घोडा रथ सेना लगेर गीत वाद्य गर्दै दरबारमा लगेर साष्टाङ्ग प्रणाम गरी, हे माता, हजुरको तपस्या र हरिहरको कृपाले म लावण्य देशको राजा भएँ, अब राज्य अभिषेक दिनुहोस् भने। यति नवराजले भनेपछि सुदिन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवतीलाई राज्याभिषेक गरिसकेपछि गुरु पुरोहित र ब्राह्मणहरूलाई भोजन गराई दक्षिणा दिई बिदा गरे। अनि हात्ती घोडा र पैदल सेना तयार पारी गीत वाद्य गरे दरबार गए। फेरि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, स्वस्थानीको कृपाले हामी आज यो स्थितिमा प्राप्त भयौँ। अब हाम्रो राज्यमा भएभति जति ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिऊ, यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ। यति नवराजले भनेको सुनि हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्। यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाए। ब्राह्मणहरूलाई महिना मिति तोकी एक वर्ष निमन्त्रण पठाउँदा चन्द्रज्योति नगरका तेरा मित्रहरूलाई पनि निम्ता पठाउनु, तेरी पत्नी चन्द्रावतीलाई लिन पठाउनु। यति गोमालाई भनेको सुनि नवराजले तत्काल मन्त्रीहरूलाई डाकेर डोली आदि सेनाहरू लिएर पठाउनु भयो र यति पठाइसकेपछि ढिलो नगर्नुहोस् भनेर घरमा पुगेर अब छिटो गर्नुहोस्, अब ढिला नगर्नुहोस् भनेर भनिसकेपछि यति सुन्नासाथ माथि गएर आफ्नो माता पितालाई नवराज राजा भएको आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरहरूलाई पनि आजको महिना दिनभित्र आइपुग्नु भनी निम्ता पठाएको रहेछ, अब आज्ञा दिए म छिटै जाने थिएँ भनिन्। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्य मेरा ज्वाइँ नवराज, मेरी पुत्री पनि धन्य रहेछ। अब रानी भएर पनि नाना वस्त्र अलङ्कार पहिराई हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीहरूसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी थिए, यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशु स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पंक्षीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षको पुष्पले शोभायमान एवं मधुकर भ्रमर कोकिल मयूर आदिका शब्दले गुन्जायमान। यस्तो वनमा पुग्दा परैबाट कोही अप्सराहरूले स्वस्थानीको व्रत गरिरहेको देखेर डोलीहरूले, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खान आउँछौँ, एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर करधानीले डोली अड्याई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनेर हेर्न गए। अप्सराहरूको नजिक पुगेर तिमीहरू को कहाँबाट आयो, कुन देवताहरूको पूजन गरेको भनेर सोधे। डोलेहरूले सोधिसकेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य, यी स्वस्थानी परमेश्वरी यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनका त्यस्ता कुरा सुनेर यो व्रत हामीले पनि गर्नुहुन्छ कि भनेर सोधे। अप्सराहरूले हुन्छ भनेपछि भारवाहकहरूले मनमा हर्ष मानी हामीसित सामग्री केही पनि छैन, हजुरहरूको संसर्गमा पूजा गराउनुहोस् भने। तब अप्सराहरूले आफ्नो संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य, जसले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला, उनको महिमा पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप दुःख दरिद्रता शोक नाश भएर जाला। देह त्यागेपछि दिव्य देह पाई कैलाश पर्वतमा बस्ला। बाटो लागेका तिमीहरू अत्यन्त श्रद्धा भक्तिसाथ व्रत गरेछौ भन्ने रहेछौ भनी अप्सराहरू स्वर्ग गएपछि डोलेहरू फर्केर आए। चन्द्रावती महारानी भएको स्थानमा हाजिर हुँदा भए। इति श्री स्कन्द पुराणे केदार खण्डे
मेष राशि के लोग स्वभाव से बहुत आक्रामक होते हैं।
वे तब तक नहीं रुकेंगे जब तक उन्हें अपनी
श्री स्वस्थानी परमेश्वरी व्रत कथा एवं नवराज ब्राह्मण निमन्त्रणा नाम चतुर्विंशोध्याय 24औं अध्याय समाप्त भयो। जय बलि श्री स्वस्थानी माताको जय। ओम उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्धो शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्राच्युतोदार कथा प्रसङ्ग या कुन्दिन्दु तुषार हारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्करा प्रभृति परे देवै सदा वन्दिता सामं पात सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियद्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै
मेष राशि के लोग स्वभाव से बहुत आक्रामक होते हैं।
वे तब तक नहीं रुकेंगे जब तक उन्हें अपनी इच्छा नहीं मिल जाती।
नारायणाय समर्पयत भनेर दर्शन गर्नु। श्री स्वस्थानी माताको जय हो।
जय हो मा।